नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ। धेरैजसो बिरामीहरू जो ओपिडीमा आउनुहुन्छ या यतै टिकटकमा पनि धेरैजसो बिरामीहरूले चाहिँ उनीहरूको चाहिँ किडनीमा सिस्ट छ, त्यो के हो भनेर चाहिँ बुझ्न खोज्नुहुन्छ। अब किड्नी सिस्ट अथवा रिनल सिस्ट भनेको चाहिँ किडनीमा नर्मली जुन सतहमा स्मुथ हुनुपर्ने त्यसमा चाहिँ पानीको फोकाहरू आउने गर्दछ। यो चाहिँ वंशानुगत पनि हुने गर्दछ अथवा मान्छेको उमेर बढ्दै गएपछि जसलाई चाहिँ डायबिटिज मलाइटस छ, मधुमेह छ, जसलाई प्रेसरको रोग छ, जसलाई सानोतिनो किडनीको समस्या छ, त्यसमा चाहिँ पानीको फोका आउन चाहिँ गर्दछ। अब यसले के के असर गर्न सक्दछ त? सबभन्दा अगाडि यसले चाहिँ ढाड दुखाउन सक्छ, एउटा तन्किने खालको चाहिँ ढाडको दुखाइ भइराख्न सक्दछ। जब मृगौलामा पानीको फोका आउँछ त्यसले चाहिँ पिसाब जुन सरर तल झर्नुपर्ने, अब त्यो पानीको फोकाले त्यो पिसाबको नलीहरूलाई थिचिदिन्छ, त्यसले गर्दा चाहिँ त्यहाँ इन्फेक्सन्सहरू चाहिँ हुन चाहिँ सक्छ अथवा पानीको फोकाभित्र पनि इन्फेक्सन चाहिँ हुन सक्छ। अब त्यो पानीको फोकामा कहिलेकाहीँ पछाडिबाट चोटपटक लाग्यो, मृगौलामा चोटपटक लाग्यो, त्यो पानीको फोकामा चाहिँ रगत जम्मा भयो, पानीको फोका फुटेर त्यहाँ रगत जम्मा हुन थाल्यो भने चाहिँ पिसाबमा रगत आउने गर्दछ र एकदमै ढाड दुख्ने चाहिँ हुनसक्छ। पानीको फोकाको वरिपरि त्यहाँ पत्थरीहरू पनि जम्मा हुन चाहिँ थाल्न सक्छ र यो पानीको फोकालाई चाहिँ हामीले 6-6 महिनामा चाहिँ भिडियो एक्सरे अथवा अल्ट्रासाउन्डले चाहिँ हेरिराख्नुपर्छ, किनभने त्यो चाहिँ क्यान्सरमा परिणत हुन चाहिँ सक्छ। र एउटा वंशानुगत रोग जुन एडिपिकेडी अथवा autosomal dominant polycystic kidney disease भन्ने छ, त्यसले चाहिँ बिस्तारै बिस्तारै मृगौलालाई चाहिँ बिगार्दै बिगार्दै लान सक्छ र मृगौला फेल हुने भनेको चाहिँ 55 वर्षदेखि 70 वर्षमा नै फेल हुन चाहिँ सक्छ। सो आजको भिडियोमा यति नै। यदि कुनै जिज्ञासा छ भने तल कमेन्टमा लेखिदिनु होला।